मेरो भिडियोमा केही व्यक्तिहरू हुन्छ जसको भनेको जहिले एउटै कमेन्ट आइरहेको हुन्छ, अमेरिका गए पछाडि नेपालीले गर्ने भनेको त्यही त हो नि, भाँडा माझ्ने, टोयलेट सफा गर्ने, त्यहाँभन्दा के काम पाउँछन् र नेपालीले भनेर कमेन्ट गरिराख्नु भएको हुन्छ। हेर्नुहोस्, तपाईँ नेपाल छोड्ने बित्तिकै विदेश आइसके पछाडि काम भनेको जे पनि गर्नुपर्ने हुन्छ, चाहे भाँडा पनि माझ्नुपर्ने हुन्छ सुरुमा, टोयलेट पनि सफा गर्नुपर्ने हुन्छ, किनकि नयाँ देश आउनुभएको छ, तपाईँले जिरोबाट सुरुवात गर्नुपर्ने। अनि म यो काम गर्छु यो गर्दिनँ भनेर भएन नि त, काम जे पाइन्छ त्यही गर्ने भनेर आउने हो क्या विदेश। अनि अब विदेशमा भनेको तैँले यो काम किन गरिस्, भाँडा किन माझिस्, टोयलेट सफा किन गरिस्, त यहाँ कम्पनीमा किन काम गरिस् भनेर कसैले केही भन्दैन। काम भनेको यहाँ सानो ठुलो केही हुँदैन, काम बराबरी हुन्छ। र अर्को कुरा, धेरैजना अब नेपालीहरू आइसके पछाडि गर्ने भनेको कम्पनीमा काम गरिन्छ। मैले पनि सुरुमा आएर कम्पनीमा काम गरेको थिएँ, एमाजोनमा भयो, वालमार्टमा भयो, फेडेक्स लगायतका कम्पनीहरूमा सुरुमा त्यहाँबाटै सुरुवात गर्ने हो। अनि आफूले अब पढेको छ, के छ, आफ्नो क्वालिफिकेसन छ भने त्यस पछाडि अपग्रेड हुने। सुरुमै त अब तँलाई यो काम ए त पढेर आइछस् ला भनेर त कसले ठिक पारिदिएको हुन्छ, सुरुमा त जिरोबाट दुःखै गर्ने हो, त्यसबाट आफूले आफूलाई कतिको अपग्रेड गर्ने त्यस पछाडि हुन्छ है त। अनि अर्को कुरा भनेको अब हाम्रो नेपालीहरू फेरि होइन एकदम ठुल्ठुलो पोस्टमा हुनुहुन्छ क्या अमेरिकामा। तपाईँ सम्झिनु, नासा भयो, माइक्रोसफ्ट, गुगल, फेसबुक लगायत IT सेक्टरमा भनेको त यति धेरै नेपाली हुन्छ, डक्टर नेपाली हुन्छ, हरेक ठाउँमा नेपाली नपुगेको ठाउँै छैन क्या। एकदम माथिल्लो पोस्टमा पनि अमेरिकामा नेपालीहरू एकदमै हुनुहुन्छ। प्लस अर्को कुरा भनेको धेरैजना नेपालीहरू जो चाहिँ भनेको लगभग 10-15 वर्षदेखि अमेरिका बस्नुभएको छ, उहाँहरू भनेको व्यापार व्यवसायमा पनि एकदमै धेरै हुनुहुन्छ। म भनेको अमेरिकाको लगभग 25 देखि 30वटा राज्य घुमेको छु। अनि विभिन्न राज्यहरूमा व्यापार व्यवसाय गर्ने नेपालीहरू एकदमै धेरै हुनुहुन्छ। अझ झन् यो टेक्ससको कुरा गर्ने हो भने त टेक्ससमा भनेको त लगभग लगभग अलिकति 10 वर्षभन्दा प्लस भएको मान्छे त यहाँ व्यापार व्यवसायमा हात नहालेको नेपाली छँदै छैन क्या। म प्रायः जहाँ जाँदा पनि भन्छु मेरो त यो व्यापार व्यवसाय छ, यो गरेको छु, यो गरेको छु भन्नुहुन्छ। हरेक सेक्टर हरेक किसिमको व्यापार व्यवसाय पनि नेपालीले अमेरिकामा गर्नुभएको छ। र मेनली भनेको यो चारवटा प्रकारको व्यापार व्यवसायहरू नेपालीले गर्नुभएको छ। नम्बर वानमा भनेको ग्यास स्टेसन यानि कि पेट्रोल पम्प, एकदमै धेरै नेपालीहरूको झन् यो टेक्ससमा यो म बसेको फोर्ट वर्थ भयो, अर्भिङ, युलेस, डालस एरियामा भनेको त लगभग 10वटा ग्यास स्टेसन छन् भने होइन, 4वटादेखि 5वटा ग्यास स्टेसन भनेको नेपालीकै हुन्छ क्या, त्यति धेरै क्या। र यो हुनुको कारण के हुन्छ भन्दाखेरि सुरुमा भनेको आउने बित्तिकै धेरैजना नेपालीले भनेको कहीँ न कहीँ एक एकचोटि भनेको ग्यास स्टेसनमा अनुभव हुन्छ क्या। मैले चाहिँ मेरो चाहिँ अनुभव छैन, मैले चाहिँ डाइरेक्ट एउटा वेयर हाउसमा एउटा कपडाको कम्पनीमा काम गरेको थिएँ सुरुमा। अनि ग्यास स्टेसनमा काम गरिसके पछाडि 2-4 वर्ष गरे पछाडि तिनीहरू कसरी चल्छ त, कहाँदेखि सामान आउँछ, कस्तो छ त भनेर सबै कुरा बुझिसके पछाडि भनेको आफूले गर्नुहुन्छ क्या। अनि अब यो अमेरिकामा फेरि पहिलो व्यापार व्यवसाय प्राय भनेको नेपालीले हात हालेको भनेको ग्यास स्टेसनबाटै हो क्या। अनि जब एकजना नेपालीले गर्नुभयो त्यसबाट अझै बुझ्नुभयो, उहाँको साथीले गर्नुभयो, गर्दा गर्दै गर्दा गर्दै भनेको अमेरिकामा म्याक्सिमम् अहिले नेपालीले गर्ने व्यापार व्यवसाय भनेको अहिले ग्यास स्टेसन क्या। पहिला चाहिँ भनेको इन्डियनहरूको एकदमै बेसी थियो, अहिले इन्डियनहरूले छोडेर, किनकि इन्डियनहरू त अब हाम्रो नेपालीहरूभन्दा पहिला नै अझै अगाडि आएका हुन् नि त अमेरिकामा होइन। अनि त्यसबाट उनीहरूले छोडिसके पछाडि अहिले भनेको ग्यास स्टेसन म्याक्सिमम् गर्ने भनेकै हाम्रो नेपाली दाजुभाइहरूले एकदमै धेरै गरिराख्नु भएको छ। त्यस्तै दोस्रो भनेको नेपाली एन्ड इन्डियन रेस्टुरेन्ट, जस्तै म यो बसेको टेक्सस यिनीहरू भनेको लगभग 20 देखि 25वटा रेस्टुरेन्टहरूमा त म आफै गएर खाएको छु क्या, त्योभन्दा एकदमै बेसी छ क्या। अनि जस्तै अब ग्यास स्टेसन हुँदै पनि भित्र सानो ठाउँमा यसो गरेर फास्टफुड टाइप हुन्छ नि, मोमोसोमो चाउमिन साउमिन बेच्ने गर्ने पनि एकदमै धेरै नेपालीहरूको छ क्या। यो फोर्ट वर्थमा भन्दा पनि पहिला म बसेको त अर्बिङमा थिएँ नि, त्यहाँ त भनेको त लिटरली मेरो घरदेखि लगभग 10 मिनटको पेरिफेरीमा भनेको सायद 8-10वटा नेपाली रेस्टुरेन्ट त तिनीहरू थियो क्या, त्यति धेरै नेपाली रेस्टुरेन्ट एकदमै नेपालीहरूको छ। त्यस्तै तेस्रो भनेको लिकर स्टोर, रक्सी पसलहरू पनि नेपालीहरूले एकदमै बेसी। यिनीहरू म बसेकै नेरी पनि लगभग दुईवटा नेपालीको भर्खरै लिकर स्टोर यहीँ पनि आएको छ, एकदमै बेसी लिकर स्टोर पनि नेपालीहरूले धेरैजनाले गर्नुभएको छ। त्यस्तै चौथो भनेको पार्लर, कपाल काट्नेहरू पनि नेपालीहरूका पार्लर दिदीबहिनीहरूले पार्लर मजासँग चलाउनु भएको छ। म आफै पनि कपाल काट्नको लागि भनेको अरबिङ त्यहाँनिर नेपालीको छ, एकजना दाइ हुनुहुन्छ, पहिलादेखि नै लगभग 10 वर्ष जति भएछ दाइले काम गरेको। सुरुदेखि म आउँदादेखि तिनीहरू कपाल काटेको, त्यसबाट अहिले पनि हुन्छ नि म तिनीहरू जान्छु क्या, किनकि कपाल काट्न अब नेपालीको छ, नेपालीकैमा जाउन जस्तो हुँदो रहेछ। त्यो भएर पार्लर सालर यताउता नेपालीहरूको यहीँ पनि अस्ति भर्खर पनि नेपाली यहाँ खोलेको भनेर मलाई पनि बोलाइराख्नु पर्छ, एकदमै धेरै छ। त्यस्तै यति त भयो मेनली भनेको अरू अरू सेक्टरमा पनि नेपालीहरू हुनुहुन्छ क्या। जस्तै भयो अब।
नेपाली दोकान, ग्रोसरी स्टोरहरू पनि मजासँग चलाउनु भएको छ नेपालीहरूले। यिनीहरू खसी फार्म गरेर गाउँमा नेपालीहरू पनि बस्नु भएको छ क्या। लगभग मेरो घरदेखि 10-15 मिनट पतिर पनि एकजना नेपालीले मजासँग गाउँमा जग्गा सग्गा लिएर खसी फार्म गरेर बस्नुभएको छ। खसी कुखुरा लिनुभयो भने म त्यहीँनिर जान्छु। प्लस अस्ति भर्खर पनि अर्को एकजना लगभग आधी घन्टा परतिर पनि मैले यहाँ खोलेको छ भनिदिन्थ्यो। अरू अरू स्टेटतिर पनि, ओहायोतिर पनि भयो होइन, उता टेनेसीतिर पनि नेपालीहरूले मजासँग गाउँमा खसी ससी पालेर होइन खेतीपाती गरेर पनि बस्नुभएका नेपालीहरू पनि एकदमै धेरै हुनुहुन्छ।